हेलो साथीहरू, welcome back to my new vlog। हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ के हो भन्दा म अहिले पछि देखाउँछु तपाईँहरूलाई के हो भनेर।
यो त अब त्यो अर्को घरेलु मान्छे ओइला
अहिले चाहिँ हामी उता बजारतिर भन्दा नि म तरकारीहरू लिन जाँदैछौँ पसलमा।
ए मैले च्यात्दैन पनि हाल्ने अनि अलिकति भित्र दबाएर हाल्ने।
ए यहाँ उहाँले फेरि के भन्नुभयो? म चाहिँ त लास्टै घाम भयो, एउटा छातामा हामी यत्रोजना। ओहो गर्मी कति हो नेपालगञ्जमा, धेरै लास्टै गर्मी बढी भयो। उता हामी आज बेलुका दर खुवाउने अरे दिदीले, दर अब नानीको बर्थडे पनि हो अनि दिदीले दर पनि खुवाउने अरे बहिनीहरूलाई। त्यही भएर चाहिँ हामी अब अचारहरू बनाउनु पऱ्यो, सामान लिन जाँदैछौँ। हिजो केही पनि ल्याएनौँ, बजार जानु त गएको थियौँ तर बेलुका भयो केही पनि ल्याएनौँ। अहिले म अनि बहिनी हामीहरू जाँदैछौँ। ओ आउन, हामी चाहिँ एउटा छातामा यस्तरी कोची कोची जाँदैछौँ है। गर्मी लास्टै छ नि त यतातिर, नेपालगञ्ज जस्तो भइहाल्यो नि अब। सबैभन्दा
हाम्रो बर्दियामा पनि त्यस्तै गर्मी
हो। तिम्रो बर्थडेमा पनि गर्मी हो?
सेम हो, योभन्दा बढी गर्मी
बढी त छैन, ठिकै छ, यति धेरै छैन।
छ, यत्तिकै गर्मी छ बाहिर निस्केपछि।
अब तिमीहरू अब कोठाभित्र
छ छ छ
छ छ छ छ।
बस्ने मान्छेलाई थाहा हुँदैन
अनि बहिनी, मेरो बहिनी त बोलेकै छैन नि त।
हामी बाहिर निस्किन्छौँ यति गर्मी।
ए पुतली, यहाँ म एउटा कुरा देखाउँछु तपाईँहरूलाई, एकछिन एउटा कुरा देखाउँछु है। ल पुरै ओइला रहेछ अहिले त। यो यसरी छोयो भने यसरी नमस्ते गर्छ कि कति राम्रो। ए सबै सुते हेर्नु, यस्तो यस्तो खतरा खतरा चिजहरू हाम्रो यतातिर चाहिँ। मान्छेहरू नि खतरा नि यसरी हेरे नि यिनीहरूले। बा यहाँ चाहिँ शीतल भएर यी सबै उठ्यो।
सुतेर
अब म चाहिँ यिनीहरूलाई सुताउँछु। नमस्ते गर, ए दिदीलाई नमस्ते गर।
दिदीलाई होला नि त्यसो।
तिमीहरूलाई म मेरो भलकमा ल्याउँदैछु। ए मैले सबै सुताइदिएँ। ए कस्तो मजाले नमस्ते गर्छ, यस्तो राम्रो लाग्छ। हामी यतातिर बजारमा आयौँ भने यस्तो गर्छौँ। तिमीहरू मलाई छोडेर गएका है, रोक न प्लिज स्टप। ओ घर जान लाग्थ्यौँ तरकारीहरू किनेर नि न्युरोको साग देखेर खाने न्युरो अरे दिदीलाई सोधेको, टिप्दैछौँ नि यहाँ।
त्यहाँ अर्को पनि फर्का
एकछिन यो तरकारी राखेर टिपे नि हुन्छ त।
घेरेर अहिले
उहाँ चाहिँ उहाँ टिप्न जानुभयो। दिदी आउनु, अब भइसक्यो टिप्दै।
ल आऊ
आऊ माइली दिदी, हामी त मासु खाइहाल्छौँ, हाम्रो ठुलो दिदीले चाहिँ मासु खानुहुन्न, उहाँको लागि हामीले यही तरकारी ल्याइदियौँ। ए
कहाँ
उहाँको लागि तरकारी ल्याइदिएको।
अर्काको यहाँ लफल्ला नगर्नु।
अब हामी चाहिँ जान्छौँ। यति भयो त हाम्रो दिदीलाई कति हुन्छ, कति आमा कति खाने
एक्लो मान्छेलाई
4 दिन हुन्छ भन्नु।
एक्लै मान्छेलाई यो त 4 दिन बनाउँछ हाम्रो दिदीले।
चारजना टिपेको 4 दिन
अब हामी साग पनि केही ल्याएन, मैले तरकारी आएको थिएन, त्यही भएर यही न्युरो लैदिनु लगाएको दिदीलाई।
कुखुराहरूको छोडेर
अब हामी जान्छौँ, जाउँ जाउँ। म चाहिँ यहाँ तिल टिप्दैछु अचारको लागि। अघि हामी बजारबाट तिल ल्याएर आयौँ अनि यो बन्दाकोपी
यहाँ चाहिँ काममा लाग्नु भयो।
नदेखानु मैले कस्तो
हामीले चाहिँ बेलुनहरू
बर्थडे गर्लको रिस
प्रसिद्धि प्रसिद्धि ऊ हाई भनिदेऊ, ऊ त्यहाँ ऊ भलक बनाउने रे आन्टीले हाई भनिदेऊ। हामी चाहिँ यहाँ बेलुन फुलाउँदैछौँ। बेलुन फुलाएर नि यस्तै वातावरण नै छ यहाँ गाइजहरू। यता हेर्नु न यो रिसाएर। प्रसिद्धि
रिस त्यो सङ्गीताले ल्याइदियो नि।
अब चाहिँ हामी बेलुनहरू एकछिन त्यहाँ बाँध्छौँ, सबै बाँधेर
उयो नक्कली पैसा हो कि सबै
संस्कारले हो
अनि त्यसपछि म हजुरहरूसँग भेटिन्छु।
कहाँ गयो त्यहाँ सामान हाल्ने मैले झोला।
बेलुनहरू पनि बाँधिसक्यो। त्यो चाहिँ त्यता बसियामा गर्मी के हो भगवान्, मर्ने जस्तो भए, मर्ने जस्तो भए। म चाहिँ भर्खर बेलुनहरू फुलाएर पनि बाँधेर बसिसकेँ। यिनीहरू त के पनि गर्दैनन् यो त्यो समाउने
हामी भनेको पाहुना आएको हो, बर्थडे मनाउन आएको हामी भनेको।
के बर्थडे गिफ्ट दियो नि त।
अलि दिनमा नि यसले
म देखाउँछु है तपाईँहरूलाई यसले के दिइरहेछ।
हुन्छ।
लास्ट गर्मी छ कि यहाँ त, पुरै चुनचुन पसिना चुहियो पसिना। हेलो एन्जल रसाइली। एन्जल रसाइलीले फेरि जहिले मेरो भ्लगमा देखायो भने कस्तो हो कि कस्तो हो कि मात्र भन्नुहुन्छ। यिनी भन्दै गर्छन्, मैले गराउँदै गर्छु। I don't
English बोल्न आउँदैन भने नबोल्दै हुन्छ।
भन्न लाग्थ्यो बिचरा रुन्ची भोलि भनेर नभनिदिएको, नत्र इङ्ग्लिस मलाई जस्तो अरूकोलाई आउँछ होला र।
Oh my. Wow.
हो कि नै?
त्यही भएर इङ्ग्लिसमा विषय लाग्यो।
के खान्छस् रे?
इङ्ग्लिस मलाई के सही पनि लागेन। साथीहरूले झुट बोलिस् केमा लाग्यो भन्ला। यो पनि बोल्छ है। सेजल, सेजल
यो घर
बेजेतै गरेर त यसले त।
पर्सि के काममा गएको?
सेजल कस्तो रहेछ यस्तो मजाले सेजल भन् भनेको त। सेजल बेटी सकियो यसको। प्रसिद्धि बर्थडे गर्ल, प्रसिद्धि यता हेर न। Happy birthday to you Prasiddhi. आमै यिनी मोबाइल हेर्नु लाएर। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday. Prasiddhi डराएर मुख।
हेर म त दिन्छु क्या, मेरो पालो।
सानो यता हेर।
के गर यहाँ, फु गर्दै यहाँ, यो फु गर यहाँ, यहाँ फु गर, यहाँ फु गर।
त्यो फुलै पुग्दैन।
एकछिन फु गर्दैन, एकछिन फु गरिदेऊ न।
डरले।
गीत बन्द गर। नगर्नु भाइ। ल भयो।
केक काट्नु।
स्प्रे पनि के छिर त्यो टुबाला दिदी
के हो यो त पुरै
ऊ थक्न आयो क्या नि उमेर त
बल्ने आफै काट, भिडियो बनाए राम्रो।
ल प्रसिद्धिले केक काट्न लाग्यो।
काटिन ल बेलुनै फुटायो त।
सधैँ रहन्छ। छोरी
Happy birthday to you.
छोरी सकमा छिन् त,
Happy birthday to you.
चुप भन्छ क्या।
Happy birthday to you.
छोरी सकमा छिन् त बरा।
पूजा।
पोस्ने के ल्याए हुन्थ्यो। फोहोर कपडा छैन। पहिला खाँदै एकछिन नाच्दै तिनीहरू।
हाम्रो घरमा फोहोर कपडा हुँदैन के दिदी, हान्ने हो।
अघि भर्खर आएको।
हो काट्दा छोरी
ओ उहाँले अब यसरी केक खानुहुन्छ है।
उयो नहो है, त्यहाँ बिचमा पुग्यो।
फेरि केक काटेर खाऊ।
आमा सानो फेरि केक काटेर खाऊ
कोही पनि नै ढोका लगाएर आएको।
सानी सानी
छोरी बर्थडे कहिले भयो?
दिदी, काट्दै अरे अझ मुख हेर न मुख, आमा खान पाएर।
भइसक्यो। आउन आउँछ अब नेक्स्ट इयरमा।
एउटा फोहोर लुगा ल्याऊ। पैसा राख्छौ कि नै?
रोक न रोक न,
यस्तो लगा
काटी काटी गरेर। ओ
उसको बाबालाई खुवाउनु
यस्तो हुनुपर्छ मान्छे भनेपछि आफ्नो बर्थडेमा आफै।
मेरो मोबाइल कहाँ गयो?
अहिले रोक न, अहिले खुवाउनु।
एकछिन रोक न, एकछिन।
तिमी खाऊ कि पहिला?
हान्न छैन,
बर्थडे गर्ल खतरा छिन् कि फेरि फुपू अरे अझ।
कहाँ विदेशमा मनाउन सम्भव छ?
पहिला पहिला तिमी खाऊ।
म त आज आइसक्यो, म भोलि घर आउनु छ।
ओ गुड, फेरि खाऊ सानी।
बाबा घर भयो अहिलेसम्म यहाँ बर्थडे विस गर्दाखेरि बर्थडेमा बाबा हुनु
थाहा पाउनु साउनु छैन।
प्रसिद्धि
तिमी धेरै पछाडि जाऊ क्या,
फोटोहरू पनि खिच्दै
ऊ मम्मीले पैसा दिनुभयो अब यहाँ चाहिँ।
नेक्स्ट हो नि त, नत्र छप्पमा घटाएर।
कहाँ राखिदिने सम्भव।
ले त।
बहिनीलाई के के ल्याइदिएछौ?
आमा ल ह्याप्पी टु you.
मम्मी
ल यहाँनिर राखिदिन्छु। ल ल आइज कि त लगाइदे।
मैले यस्तो जुन पनि यस्तै
सरप्राइज हो।
छत् बटुकाम पनि
गर्छ किन हो?
जान्नु सान्नु छैन अनि यो छर्किने आइडिया हुन्छ कि साथी त्यो
सानी ह्याप्पी बर्थडे भन।
अनि यस्तै गरेर यस्तो गर्दा गर्दा पनि आएको।
त्यो फ्रिजमा राखेको होला क्या, त्यही हुन्छ।
ल कि त आइज के।
फ्रिजमा राखेको त जम्मै हुन्छ नि, त्यो हुँदै हुन्न।
सर्ट पनि दिदी नखाने अब।
यो फ्रिजमा कहिले राख्ने होइन यो बिहान यो त केमिकल जस्तै
चम्चा पनि ल्यायो।
के भयो?
हुन्छ।
तिनवटा ल्याइदिउँ।
छिटो छिटो, मलाई भोक लागिसक्यो।
ओ my God.
यति ठुलो छ।
भयो भयो क्या। धेरै केक नदिए त्यसलाई।
पर्सिदिले हेरी के आफ्नो आफै लगाइदिएछ।
भयो भयो आँखा हुन्छ।
प्रसिद्धि गर्ने रहेछ।
ल आऊ काली।
म पनि खाँदा।
प्रसिद्धि प्रसिद्धि
कटोरा अर्को ल्याऊ।
मम्मा खाँदा।
के गरेको?
आँखा भयो के साना?
यहाँ पो हो हजुर अर्को
कसले हो दिदी?
के ल अङ्कललाई जिउ राखेँ त,
हेर्नु, मैले
उता हेर्नु।
जिउ गर अब ल।
लौ मामा,
हक गरिदेऊ आन्टीलाई।
रोकन के गर्छ नि यिनले?
मामा ल्याइदियो।
यता
भयो छोरा, म तिमीलाई लगाइदिन्छु है।
प्राप्ति प्राप्ति आऊ त।
कटोरा ल्याउन अर्को सोल्टिनालाई पनि।
ह्याप्पी बर्थडे टु you.
बिचरा रमालाई पठाएको क्या तिमीहरूले? आमा के भनेको उसमा छ क्या
भयो।
हामी हातमा खाइहाल्छौँ।
ह्याप्पी बर्थडे है।
काललाई है। यो कुन हो? त्यो काललाई अनि सोल्टिनालाई।
अब मेरो पालि है, अब मेरो पालि हस्, मेरो पालि ल।
सोल्टिनालाई दिदिउँ अनि हामी हातमा खाइहाल्छौँ।
अन्टीहरू लाखाने त निरु लगा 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 क्या।
जाऊ जाऊ जाऊ, देऊ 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 देऊ, जाऊ जाऊ। प्रासी
भात चाहिँ हात हालिदिनु क्या।
केक त दुलो परिसक्यो क्या हो। छोडिदियो बहिनीलाई खेल्न देऊ के।
मनलाई यस्तो गरिदिन्छु।
बहिनीको यस्तो गाला गालामा लगाइदेऊ न।
भिनाजु गएछन् अहिले।
अँ गइसक्नु भयो।
समयमा
भयो भयो भयो।
दिदी बहिनी हो।
भिनाजु गएछन् अहिले।
दिदी कहिले जानुभयो फुपू चाहिँ? हिजो हिजो जानुभयो अरे। फोटो खिच्दैन एउटा।
आज बर्थडे प्लस दर पनि हो। दिदीले बहिनीहरूलाई दर पनि खुवाउनु लाग्नु भएको थियो। स्पेसल दर त यता छ फेरि। हामीले भात पनि बनाएको है।
भात दाल त्यसपछि सबै छ।
जेठी दिदी भएपछि यस्तो दरखाना बोलाइहाल्नु भयो। हामी पनि आइहाल्यौँ त भन्दिनँ, म यहीँ थिएँ। माइली दिदी आउनुभयो, साइली दिदी पनि आउनुभयो।
भिनाजुले फोन गर्नुभयो कि देखाइदिएको त त्यसलाई आफै के गर्छ।
अब चाहिँ हामी खानाहरू खान्छौँ एकछिन अनि नाच्छौँ, रमाइलो गर्छौँ। आज दही र केरा हो यो चाहिँ। खिर पनि बनाएको छौँ, उतापट्टि छ खिर चाहिँ, त्यो ल्याएको छैनौँ। चाहिँ यता यी भिनाजुलाई खाना खुवाउँदैछौँ अनि एकछिनमा खान्छौँ। यता सोल्टिना पनि हुनुहुन्छ, लाज मान्नुभयो, खानु न। हामी पनि अब खाने हो एकछिनमा। वा भिनाजुले कस्तो मिठो गरेर खानुभएको। दिदी पनि आउनुभयो, अब दिदी पनि खानुहुन्छ।
बहिनी खाना।
मलाई दिँदै दिएनन्। यहाँ चाहिँ दुईटी बाटुलीहरू खाना खान लाग्नु भयो।
थोरै थोरै हाल्ने, थोरै थोरै है भात भयो।
हामी चाहिँ बाबाहरू हो, बुवा चाहिँ आमा,
बहुत राम्रो।
बाबा आमा है।
के भयो तिमीलाई प्रसिद्धि? भाटी खान्थ्यौ तिमी, भाटी मात्रै खान्छौ?
छोड।
मासु पनि खानु।
आज कस्तो लाग्यो त नि खाना?
मिठो मिठो।
मिठो छ? कोही पर्सिदिलाई पनि भात देऊ न मैनी।
सुन्नु त मेरो कुरा, यो चाहिँ चिसो है, चिसो, हामी चिसो भात। यो पनि, यो चाहिँ चिसो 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 कि हामीलाई यति मनपर्छ, तपाईँ त दिनभरि
के हो? के खाने सानी? के खाने? भाती खाने हो? मासु खान्छौ कि नै?
म त अब एनर्जी आइगयो।
Happy birthday, happy birthday.
दिदी त भात हालिदिउँ।
प्रसिद्धि खान लाग्यौँ।
त्यहाँ गीत चाहिन्छ मलाई गीत छ।
तपाईँहरूले यो खानै सक्नुहुन्न कि?
हाम्रो बर्थडे चाहिँ सकिसके साथीहरू, हामी बर्थडे सकेर नि बाहिर यहाँ गेट लगाउन आएछौँ। रमाइलो भयो, अलिअलि नाच्यौँ पनि, बर्थडे पनि मनायौँ। अब चाहिँ म हजुरहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। त्यति बेलासम्मलाई बाई। सबैजनाले माया गरिदिनु होला।